यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ क्या मित्रहरूलाई, देख्न सक्नुहुन्छ है। यस्तो दामी छ क्या यो कोशी नदी हो क्या, यो कोशी नदी हो। यहाँनिर बल्ल मेरो सक्सेस भयो ल भिडियो। ल प्याराग्लाइडिङ पनि गइसकेको अवस्था छ मित्रहरू। यहाँनिर देखिँदैछ चतारा बजार अनि यो जङ्गल अनि इटहरी बजार पनि देखिँदैछ। यो इटहरी बजार हो, यता Chapalbhatti. Welcome back to my channel Rai Sajan Vlog. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल राई साजन भ्लगमा। आज चाहिँ हामी म चाहिँ यहाँ उदयपुर जिल्लाको यो बेलका नगरपालिका ठ्याक्क चतारा पुलदेखि अलिकति यता सोमबारेदेखि मासतिर प्याराग्लाइडिङ स्थल अहिलेको एकदमै भाइरल भएको ठाउँ हो। देखेँ म छु मित्रहरू, ल देख्न सक्नुहुन्छ यो कोशी नदी अनि यतापट्टि मैना मैनी पर्छ। यो बोक्ताङ भन्ने ठाउँ रहेछ, एकदम भाइरल। हेर्नुहोस् त यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ है, यस्तो राम्रो भ्यू देखिन्छ। ल यो कोशी नदी भने यतातिर हेर्न सक्नुहुनेछ यो पर्यटक, यहाँको आन्तरिक पर्यटकहरू यस्तो मजाले रमाउनु हुँदैछ क्या। टिकटक सिकटकदेखि लिएर भिडियो खिच्ने सम्पूर्ण सबैजना यहाँनिर यसरी रमाउने गरेको छ। अझ यहाँ शनिबार त झन् यहाँनिर एकदमै भिड हुन्छ अरे, ल हेर्न सक्नुहुन्छ है। अनि तपाईँहरूलाई म बाटोको पनि भिडियोहरू म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ यो कोशीको पुल काटेपछि उदयपुर जिल्ला यता सोमबारेबाट चाहिँ सिधा यही एरियादेखि चाहिँ हामी यहाँदेखि चाहिँ उकालो निस्किनुपर्छ, यो देखिँदै गरेको बाटो है मित्रहरू। ल हामी चाहिँ अहिले उदयपुर जिल्लाको बेलका नगरपालिका अन्तर्गतको यो प्याराग्लाइडिङ स्थल बोक्ताङ डाँडा भन्नेमा ल हेर्नुहोस् यस्तो राम्रो भ्यू देखिँदो रहेछ है। यस्तो छ कि आम्मा अहिलेको भाइरल ल बजारहरू ल हेर्नुहोस्, तलतिर कोशी सप्तकोशी नदी, यता पारी देखिन सक्नुहुन्छ चतारा
नजारा कति राम्रो 17।
इटहरी बजार पनि देखिँदो रहेछ, पुरै सहरहरू मजाले। ल यस्तो छ है मित्रहरू, ल एकदम भिड छ यहाँनिर।
कहाँदेखि जानु त? ए हामी हिँड्ने बाटो त यो पो त है माथि।
यहाँ फेदमा छ नि।
यहाँदेखि उँधो पनि धेरै निकै बस्ती पो रहेछ त है। हामी त्यो हिँड्ने बाटोदेखि उँधो क्या पुरा बजारै खाएको रहेछ त है यहाँ।
उड्नेहरू उडिसके जस्तो छ। अनि यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ क्या मित्रहरूलाई, देख्न सक्नुहुन्छ है। यस्तो दामी छ क्या यो कोशी नदी हो क्या, यो कोशी नदी हो। यहाँनिर देखिँदैछ चतारा बजार अनि यो जङ्गल अनि इटहरी बजार पनि देखिँदैछ। यो इटहरी बजार हो, यता चपलभट्टी, यो कोशी नदी अनि यतातिर हेर्नुहोस् ल यस्तो मजाले चाहिँ पर्यटकहरू चाहिँ यसरी चाहिँ मस्त रमाइराख्नु भएको अवस्था छ है। ल मित्रहरू, ल प्याराग्लाइडिङ उडेको अवस्था छ है। ल है मित्रहरू, ल गयो गयो गयो, सिङ्गल रहेछ त, सिङ्गल। ल प्याराग्लाइडिङ पनि उड्यो गइहाल्यो नि। म यहाँ खिच्नु भन्दै थिएँ, प्याराग्लाइडिङ गइहाल्यो। ल उडिनै सक्यो भुइँ पारेर ल
तालिम गर्दै गरेको रहेछ हौ भाइहरूले।
तालिम रहेछ ट्रेनिङ। ल उडे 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 उडेको अवस्था, ल कुदेको अवस्था, ल बल्ल मेरो सक्सेस भयो। ल भिडियो, ल प्याराग्लाइडिङ पनि गइसकेको अवस्था छ मित्रहरू। ल सरर पछाडि देख्न सक्नुहुनेछ। ल यस्तो छ है। ल यता मासतिर यस्तो छ, अब अर्को उड्नु आँटेको अवस्था छ। प्याराग्लाइडिङको यो चाहिँ ट्रेनिङ हुँदै रहेछ भनौँ न यहाँनिर ट्रेनिङ। ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मैले हल्का देखाएँ। यता पनि राम्रो छ ल, भ्यूहरू यस्तो राम्रो देखिन्छ क्या।
फेरि अर्को उ गर्न गाह्रो
ल आजको भाइरल ठाउँ पनि हामी घुमेर फर्किँदै गरेको अवस्था छ है मित्रहरू। ल हेर्न सक्नुहुनेछ।
पहिले हामी यस्तो हान्थ्यौँ होइन, हान्दो रहेछ केटाहरूले।
त्यो प्वाङ प्वाङ हामी पनि पानी निकाल्दै हिँड्थ्यौँ। ल भर्खर भर्खर खनेको बाटो नयाँ छ है। ल हेर्नुहोस्, भर्खर भर्खरै भाइरल भएको ठाउँ रहेछ यो। हामी पनि नयाँ नछोड्ने भयो है, नयाँ यस्तो छ है।
नयाँ।
यही तल हेर्दाखेरि चाहिँ कोसीहरू यस्तो राम्रो देखिन्छ क्या,
तर यस्तो घर बनाएर बस्नु त दामी हुन्छ है।
यस्तोमा दामी हुन्छ नि। ल यता हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ है।
हेर्नु के
उता उदयपुर जिल्लाहरू पुरै मजाले,
यो पनि उदयपुर नै होला त होइन।
उदयपुर त हो त, पारी सुनसरी जिल्ला
कोसीपारी।
छ मित्रहरू।
ओए काजी, यतादेखि रात रोड हुनुपर्ने है।
यो डाँडै डाँडो भए चाहिँ दामी हुन्थ्यो।
ती बेर बसिन्थ्यो है हामी बिसाउँथ्यौँ।
यस्तै छ। ल हामी मकैबारीको बिचमा चाहिँ यो के छ, एउटा गाउँको जस्तो बाटो छ, यो गाउँ नै हो। ल यो गाउँमा चट्ट यसरी त्यही त है, मकैबारीमा हामी, सिस्नुबारीमा हामी, केराबारीमा हामी हिँड्दै गरेको अवस्था छ। ल यो गाउँमा आएको बाटो भन्ने फिल्म चाहिँ यहाँ खिच्दा पनि राम्रो हुन्छ। भने उता देख्न सक्नुहुन्छ बाइक टेम्पूहरूको भिड, पार्किङ देख्न सक्नुहुनेछ। ल यस्तो राम्रो छैन।